Hi everyone, ल so welcome to my channel. मेरो नाम चाहिँ अनिशा तामाङ। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मेरो डे अफ, त्यसैले म चाहिँ केही कामले बाहिर जाँदैछु। म कहाँ जान्छु र के के गर्छु कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
हामी चाहिँ अहिले यहाँ 24 कोटी आइपुगेको छौँ, किनभने यहाँ मलाई एउटा मेडिसिन लिनुपर्ने छ स्किन केयरमा। मैले चाहिँ यो औषधि किनेँ मेरो दागको लागि।
ल यो लगाऊ बेलुका वान टाइम।
मेरो दाग चाहिँ यस्तो छ, यो स्कुटर पिच के अरे स्कुटर चढेर बाटो पिच गर्दाखेरिको नतिजा हो।
के अरे के औषधि भाइ?
यो औषधि छ, यो चाहिँ 6 महिनासम्म चाहिँ लाउनु पर्छ, म्याक्सिमम् अझै बढी पनि हुनसक्छ, किनभने मेरो एकदम पुरानो दाग हो नि त। त्यही भएर हेरौँ अब यो औषधि लगाएर हेरौँ कस्तो हुन्छ मेरो दागको रिजल्ट। अब हामी यहाँबाट चाहिँ लाग्यौँ। यो चाहिँ 24 कोटी हो, 24 कोटी हो। म चाहिँ अब यहाँ औषधि लिइसकेँ। यो पहिल्यै लाउनु पर्ने थियो, लगाउनु त मैले पहिला अर्को औषधि लगाएको थिएँ, तर अलि रेगुलर लगाइनँ, त्यही भएर मेरो दाग चाहिँ केही पनि भएन कि, जस्ताको त्यस्तै भयो। अनि आज चाहिँ मैले अब रेगुलर लगाउँछु भनेर प्रतिबद्धता आफैलाई गरेर मैले आज एउटा अर्को औषधि लिएँ। अनि अब हामी यहाँबाट चाहिँ जाँदैछौँ, केही सामानहरू लिनुपर्ने छ, त्यही भएर अब हामी चाहिँ यहाँबाट लाग्छौँ। अहिले चाहिँ यहाँ भरतपुरमा चाहिँ त्यो बाटोघाटो र वरिपरि चाहिँ एकदमै झलल्ल, बाटो पनि झलमल्ल, कस्तो राम्रो देखेको छ नि। ड्रोन सट हान्न पाए झन् खतरा आउँथ्यो होला, के गर्ने है, आफूसँग ड्रोन छैन। यो चाहिँ चितवनको CMC hospital, Chitwan medical college. म चाहिँ यहाँदेखि तल जाँदैछौँ। अब कहाँ जाने दाइकोमा? हामी चाहिँ एकजना दाइलाई भेट्नु पर्नेछ, अब हामी सिधै जान्छौँ दाइको पसलमा। हेर्नु न बाटो कस्तो राम्रो क्लिन देखेको। मेरो रितको बेलामा के अरे काठमाडौँबाट अङ्कल आन्टीहरू आउनुभएको थियो कि, उहाँहरूले के भन्नुभएको थियो भने चितवन त कस्तो सफा, कस्तो राम्रो, बाटोतिर कतै पनि एउटा प्लास्टिक पनि छैन, अनि एउटा फोहोर पनि छैन, कति सफा ठाउँ भनेर भन्नुभएको थियो। त्यतिखेर झन् यस्तो बाटो बनेकै थिएन, अहिले आउनुभयो भने चाहिँ के भन्नुहुन्छ होला हाम्रो अङ्कलले? काठमाडौँको मान्छेलाई चाहिँ यो त धेरै राम्रो लाग्छ होला, तर हल्का स्मेल चाहिँ आएको छ, किनभने यो बाटो गर्दाखेरि ठाउँहरू राम्रोसँग व्यवस्थापन भएको छैन नि त। अझै स्टिल यहाँ के अरे काम पनि गर्दै हुनुहुन्छ, अझै राम्रो हुँदै जान्छ। यो चाहिँ भाटभटेनी हो, यहाँ पनि बस्नुपर्ने छ। अहिले यो चाहिँ यसमा चाहिँ हामी लास्टमा बस्छौँ होला। त्यो व्यवस्थित भएको छ, यतिको धेरै राम्रो भएको छ।
त्यही राम्रो लाग्छ क्या यो।
हामी चाहिँ यहाँ छोरीलाई स्कुल ब्याग लिन आएको। छोरीको स्कुल ब्याग चाहिँ एकदम खराब भएको थियो। यो दुइटामा कन्फ्युज भयो कुन लिने भनेर, नानीलाई लिएर आएको भए ठिक हुने रहेछ।
यो स्कुलमा पनि बदली हुन्छ कि भाइ?
यो चाहिँ 3 पिसवाला रहेछ।
मैले त यो मन पराएको तर लैजाइरहेको
यो चाहिँ टिफिन बक्स हाल्नुलाई। अनि यहाँ चाहिँ पेन्सिल पर्स पनि छ। एउटा चाहिँ यसमा कन्फ्युज भएँ, मलाई चाहिँ यो पनि मन पर्यो,
के अरे बलियोमा एकदम बलियो यस्तो हुन्छ कि त्यो एकदम खतरा बलियो हुन्छ
यो पनि मन पर्यो, यो पनि मन पर्यो, दुइटा मन पर्यो। अब कुन लैजाने?
हेर कसरी।
कुन ल कुन चाहिँ राम्रो छ? यही लगाऊँ है, यही यो राम्रो देखियो।
त्यो अघि तिमीले देखाएको नि राम्रो थियो।
यो त भयो, यो त खासै मन पर्ने मलाई।
यो राम्रो बहिनी, यो खराबी
फोहोर पनि भएको रहेछ त्यही पनि यो। ल यो लान्छु म चाहिँ।
मैले सुरुमा मन पराएको त्यही त हो नि।
मेरो छोरी कतिको खुसी हुन्छ, अब छोरीको रियाक्सन चाहिँ हेर्नुपर्छ।
मैले सुरु
ल यो चाहिँ प्याकिङ गरिदिनु है। ल हामीले चाहिँ यो चुज गऱ्यौँ छोरीको लागि।
यो हुन्छ है।
जहिले पनि प्रिन्सेस प्रिन्सेस भन्थ्यो, आज चाहिँ अलिकति नौलो लग्नु, यो पनि राम्रो त राम्रो थियो, तर योभन्दा चाहिँ मलाई त्यो बेटर लाग्यो, त्यही भएर।
भिडियोकोमा
अब हाम्रो चाहिँ यो ब्याग प्याक हुँदैछ।
यहीँभित्र है अर्को पर्स थियो।
ए हस् हस्, हामी चाहिँ 12 बजी नै आइसकेको छौँ। यहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। हामी चाहिँ अब ट्रली लिएर जाँदैछौँ। म चाहिँ यता अगाडि जाँदैछु। अलिअलि ग्रोसरीहरू बाँकी थियो, त्यो चाहिँ एउटा हो नि, एकचोटि आउँदा अर्कै हुन्छ, अर्कोचोटि आउँदा अर्कै हुन्छ। साबुनहरू के
त्यो ठिक हो।
हामीले चाहिँ यो डिटर्जेन्ट लियौँ। अनि त्यसपछि ओहो उस कति थियो ह्यान्डवास रिफिल, ह्यान्डवासको रिफिल थियो, ह्यान्डवास। हामी चाहिँ यहाँ भाँडा धुने साबुन लिन लागेको, कहिले कुन हुन्छ कहिले कुन हुन्छ। त्यो प्रिलै आउन छोड्यो है। यो भीम त मलाई मनै पर्दैन।
ए पतञ्जलि भयो।
भयो भयो पतञ्जलि नि भयो। मलाई चाहिँ यो लिक्विडले किन धुनु मन लाग्दैन कि, साबुन नै ठिक लाग्छ। अब चाहिँ हामीले यो लियौँ साबुन चाहिँ अल्फा। हामी चाहिँ अब अल्फाले भाँडा माझेर हेरौँ कस्तो हुन्छ, टिलिक्क टाँगिन्छ कि। अब चाहिँ हामी यता जाँदैछौँ। अब यता चाहिँ हामीले दालहरू लिनुपर्ने छ। यहाँ क्लिनिङ चलिरहेछ। हामी बिहान बिहानै आएको, किनभने दिउँसोमा एकदम गर्मी हुन्छ, घाममा हिँड्नै सकिन्न। अनि त्यही भएर बिहान छिटो खाना पकाइवरी आएको। दाल पनि के हो छैन के हो, दाल चाहिँ यहाँ रहेछ। मैले चाहिँ यो दाल एकदम मलाई बेस्ट लाग्छ कि, छिटो पाक्छ अनि कलर पनि जाँदैन। बाहिर पसलमा किनेको चाहिँ किन हो किन हो, कालो दालको त कालै कलर गएर, रातो दालको रातै कलर गएर त्यो दालभन्दा अलिक बेसी कलरै हुन्छ जस्तो लाग्छ कि। त्यही भएर मैले चाहिँ प्रायः यहीँबाट लिएर जान्छु। एकदम इमर्जेन्सी केसमा मात्रै बाहिर किन्छु। ल मेरो हस्बेन्ड चाहिँ हराउनु भयो, कता हराउनु भयो? बिहानमा यहाँ ग्रोसरी गर्न आउँदाखेरि चाहिँ के फाइदा हुन्छ भने कोही पनि मान्छे नि हुँदैन, आनन्द हुन्छ, भिडभाड हुँदैन। चाहिँ अब चाहिँ हामी जान्छौँ छोरीलाई बिस्कुट किन्नुलाई। पहिला पहिला त बिस्कुट खासै खान्थेन, आजभोलि चाहिँ खान थालेको छ कि।
आज खाजा के खाने?
आज के खाने? पास्ता खाने र पास्ता र चाउचाउ मिक्स गरेर।
कति पास
ल जाउँ, पास्ता त उता होला नि। यतापट्टि हामीले चाहिँ पास्ता लिन लागेको, भरे बेलुकालाई दिउँसोलाई खाजा। अब घर बसेपछि के खाजा किनेर खानु है, मलाई चाहिँ घरमै बनाएरै खाएको मनपर्छ। ए यो हो क्या हामीले अस्ति लगेको। हामीले चाहिँ यो पास्ता लियौँ दिउँसोलाई खाजा। पख न यो राखौँ, राखौँ न हौ, किनेर नलाई छोडेर भाइ त्यो नि त हरायो। ल अब बिस्कुट लिने छोरीको लागि। अब छोरीले पहिला पहिला बिस्कुटै खान्थेन है, खाउ खानु कहिले कहिले खाऊ भनेर पनि खान्थेन। अहिले चाहिँ ममलाई मलाई खाजा खानेकुरा दिनु न भन्छ कि, जति खाजा खाए पनि। अनि बिस्कुट चाहिँ एनी टाइममै चपाइरहेको हुन्छ। त्यही
भिटामिन लाग्छ कि भिटामिन
भएर छोरीको लागि बिस्कुट लिन आएको। बिस्कुट पनि खै के के हो के के हो, भेराइटी नि भेराइटी छैन भन्दा यत्रो धेरै छ, तर कुन लाने कन्फ्युज।
त्यो छैन त छैन।
ल हेर्नु त, खासै आइडिया छैन कि मलाई बिस्कुट चाहिँ फेरि। यो के हो?
हुन्छ, यो काम छैन।
ल हेर्नु नि त, हेर्नु, यो पनि खान्छ त कहिले त। म कि सानो हुँदाखेरि यो कति खान्थेँ कि बनबन, त्यो बेलामा चाहिँ अलि अर्कै खालको प्याकेजिङमा आउँथ्यो। म चाहिँ यो नानीको लागि लगिदिन्छु एउटा,
कस्तो यो?
अनि छोरीको लागि यो बिस्कुट लगेँ। उसको चाहिँ एकदम मुडी छ क्या मान्छे, कतिखेर कुन मनपर्छ कतिखेर कुन खानेकुरा मनपर्छ थाहा नै हुँदैन। हेलो नमस्ते। यहाँ चाहिँ हाम्रो गाउँले भेटियो, गाउँले बाबु हेलो भनिदेऊ, आन्टीको च्यानलमा हेलो भनिदेऊ, हेलो भनिदेऊ न। टल्ल पर्यो। ल हाम्रो चाहिँ ग्रोसरी भइसक्यो। मैले चाहिँ एउटा सामान ल्याउनै बिर्सेँ। यहाँ लाइनमा बस्नु है, क्युमा बस्नु है। म चाहिँ यता एउटा सामान लिन जाँदैछु। बिहान बिहानै आउँदा नि यत्तिको भिड चाहिँ छ, के गर्ने। अब चाहिँ हामी यहाँदेखि एक ठाउँमा बस्नु छ, अनि त्यहाँ बसेर चाहिँ हामी अनि घर लाग्छौँ। ल आज चाहिँ यस्तो चक्लेट पाइयो। यो चाहिँ जाने त तिनजनालाई दिए जस्तो, आमा बाउ छोरीलाई। अब चाहिँ हामी बाहिर निस्किनु लागेको। भित्र त शीतल छ, बाहिर चाहिँ आमामामामामा सेतो घाम लागेको छ हौ, सेतो घाम। आहा काउली लगाउँ न, काउली म चाहिँ काउली लभर है। लगाउँ न, लगाउँ एउटा लगाउँ। ए राम्रो छ त, हेर्नु न राम्रो छ।
यो पाक्दैन यस्तोहरू राम्रो हुन्छ, यो धेरै किराले।
पुरानो खाएको झन् राम्रो। ल हामी चाहिँ काउली नलानेमा पऱ्यौँ। अब चाहिँ हाम्रो सपिङ सकिसक्यो यहाँको। बाहिर टिलिल्ल घाम छ, ल ल ल ल हेर। ल है, ए उता पनि सकेन। ल भयो, अब फोटो खिच्ने। अब हामी चाहिँ घर फर्किन्छौँ, 10 बजिसक्यो। अब घर गएर खाना खानुपर्छ। म चाहिँ यहाँ कभर लिन आएको थिएँ, तर कभर चाहिँ भेटिनँ। यो चाहिँ मेरो आजको आउटफिट। यहाँ चाहिँ छोरीको ब्याग छ, हेर न यहाँ ब्याग पनि रहेछ। यहाँ छोरीको ब्याग छ। यसलाई चाहिँ अब हामीले यसको रियाक्सन कस्तो हुन्छ त्यो हेर्न गइरहेको छौँ। भित्र जान्छौँ। सानो के गर्नुभएको हो? ल आँखा चिम्मा गर्नुहोस् त, लगाउनुहोस् आँखा गर्नुहोस् त।
कति ठुलो ल्याएको त बाई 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 रात आठ त पऱ्यो जस्तो पनि।
यो ट्रलीमा हाल्ने चिज रहेछ, तर हामीले ट्रली चाहिँ लिएनौँ के। यो बन्द गरिदिनु। ल्यायो। हजुर,
कसले गर्नुभयो?
यो चाहिँ ट्रलीमा हाल्ने ऊ हो, यो ट्रलीमा अड्काउने चिज हो, तर हामीले चाहिँ ट्रली लिएनौँ के। किन चाहियो नि हजुरलाई ट्रली है? बाबाले स्कुलमै पुऱ्याइदिनुहुन्छ छोरीलाई ब्याग बोकेर, कहिले मामुले है। ट्रली भनेको यस्तो गुड्काउने माल के, यसरी गुरुर गुड्काउने के, सुटकेसको जस्तै। कस्तो लाग्यो त नि हजुरको ब्याग भन्नुहोस् न पहिला। राम्रो छ। अनि ब्यागमा भित्र हेर न तिमीलाई के के सरप्राइज छ कि अझै जता जता नै हुनसक्छ। खै त खुसी भएको मान्छे, राम्रो लागेको मान्छे त हाँस्नुपर्छ।
वा, कस्तो ब्याग हो?
मामु बाबालाई thank you पनि नभन्ने।
मलाई ल्याउन त्यो ब्याग त।
के गर्ने कपी हो हेर पहिला।
कस्तो ब्याग हो त त्यस्तो?
तिमीलाई धेरै ड्रइङ गर्नु मन लाग्छ भने होइन,
पुरानो जस्तो रहेछ त झोला त।
तर च्यात्नु चाहिँ हुन्न है फेरि।
ब्याग त कसको पुरानो पो ल्याएर रहेछ हौ।
हेर्नु यहाँ पनि अझै।
हो अन्जु,
बसेर
देखाइदिनु मामुलाई। खोइ वा के होला योलाई नल्याइदिए पो हुन्छ।
सबै अहिले
सबै तिगारेर ए यदि उ गर्नेछ तल्लै अहिले मामु बाबा यसरी हुन्छ तल्लै त्यसो
यति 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 तिखाएर फाल्नु।
हो छोरीको झन् पेन्सिल सक्नु लागिसक्यो भनेर,
गर्ने भनेको भनेर कुच्चु लिनु गएको त टिपेर राख्नु गएछ।
पेन्सिल सकिनु लागेको छ भनेर झन् ल्याइदिएको त। छोरीले त त्यसरी पो सकाएको रहेछ त पेन्सिल त।
आमा कति ठुलो त ब्याग नि। अपि बेबी ब्याग नि रहेछ नि त। त्यो चाहिँ मलाई लिएन।
यो चाहिँ टिफिन बक्स हाल्ने हो अरे के, टिफिन बक्स हालेर लैजाने यसमा खाजा हालेर। यसरी भिर्नु पनि मिल्छ कहिले कहिले यताउता जाँदाखेरि। त्यसरी होइन रोक न, त्यसलाई ठुलो बनाउनु मिल्छ होला नि। यसरी भिर्नु पनि मिल्यो कहिले कहिले फुपू घर जाँदाखेरि कहिले कहिले।
अनि त्यो भित्र के पो छ अब?
अपि त्यहाँनिर रहेछ, मलाई ल्याउ न एउटा त। कति धेरै रहेछ, मलाई नि एउटा दिनु न।
एउटा दिया दिदीलाई एउटा रिया दिदीलाई दिनुपर्छ के हो।
अनि पो तिनटै सेम सेम हुन्छ त।
यो चाहिँ पेन्सिल पर्स, यसमा पेन्सिलहरू अनि राम्रो छ कि छैन भन्नुहोस् त।
त्यो के हेर्नु, यता हेर्न, यता।
हेर्नु त सबै सेम सेम।
खै त Thank you बाबा मम्मी भनेको खै त,
अब कोठारी फाल्ने होइन नि,
खै त यता ले त। यो चाहिँ मलाई होला जस्तो छ हो। खै त मेरो पैसा हाल्नु होला कि।
ममलाई पनि ठिक भइहाल्छ नि, हुन्छ नि।
अनि पो नातिनी मम सेम सेम हुन्छ त नि।
छैन अब त यति हो। ल बोका त कस्तो देख्छ, सानो नि साह्रै सानो हुने। हजुर मन पर्यो नि, प्रिन्सेसवाला नभए नि मन पर्यो नि, मन पर्यो। अब यसको चेन चाहिँ छिट्टै खराब गर्ने होइन है हजुरले। अब स्कुल जाने हो हजुर।
भयो।
यो त लानु परेन।
वा कति गुड गर्ल भएछ भाइ, कति राम्रो।
यो टिफिन बक्स हालेर लैजाने ल। यसरी भिर्ने, यसरी।
यो चाहिँ मम भिर्यौँ न। अनि यो चाहिँ उसो भए ममलाई पर्स बनाउनु है।
दुईवटा दुईवटा झोला लाने होइन।
फेरि सबै उही मात्रै।
ल बाई।
मामा घर जानु त लानु, त्यसमा के बाजेले के दिनुहुन्छ अरे?
ल स्कुल जानुहोस् अब हजुर, जानुहोस् जानुहोस् स्कुल जानुहोस्।
अनि के ल्याउने रे? जाऊ स्कुल जाऊ। कपी बस्यो अरे गेटमा।
ल जाऊ स्कुल गएर आऊ। अनि
किन घुमेको फेरि?
ल घुम, घुम्नु चाहिँ हुन्न है।
सानो ल स्कुल जाऊ, बाहिर गएर आऊ न। ल स्कुल जाऊ है, बाई।
बाई अन्जु, अगाडि टिफिन ध्यान ऊ कचौरी।
खाजा सबै खाऊ है। ल धेरै पढेर आऊ।
न त घरमा।
आऊ भयो अब, म त भागेको होला। ल आऊ अब छुट्टी भयो अब। आऊ छिटो भयो। ठिकै देखे है, त्यस्तो ठुलो देखे र। अनि बिचरा यत्रो युकेजीको बच्चाको 5वटा किताब।
हजुर छिटो छिटो भित्र जान्न, म स्कुल जान्छु है।
सानो हजुरलाई ब्याग कस्तो लाग्यो त?
हजुर
खोइ देखाइदिनुहोस् न त एकचोटि। यो उल्टो भयो नि त, यसमा के हाल्ने रे? यसमा के हाल्ने रे? अनि यसमा ल पछाडि फर्केर यस्तो देखाइदिनुहोस् त एकचोटि, अलिक पछाडि फर्किनु। ल कस्तो लाग्यो हजुरलाई ब्याग? खुसी छ नि? हो कति खुसी छ भन्नुहोस् त? ओ my God, म त बेहोस हुन्छु के हो। खोइ ह्याप्पी भएको अनुहार कस्तो हुन्छ त? Happy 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 happy. ल अब चाहिँ मेरो छोरी फुपू खाएर सुन गर्नुहुन्छ है।
मैले चिया पकाइसकेको छु। मैले चाहिँ अहिले मम्मी बाबालाई चिया दिन जाँदैछु। अब यो खाजा पकाउन जाँदैछु। यो चाहिँ म्याक्रोनी पास्ता र चाउचाउ हो। मैले चाहिँ अघि नै बोइल गरेर राखिसकेको थिएँ।
पानी पनि तैरिसकेको छ। अब चाहिँ म यसलाई पकाउन जाँदैछु। घर को आउनुभयो अरे पाहुना? आरुष र खै आरुष। अब चाहिँ हामी स्कुल जानको लागि अब चाहिँ हामी रेडी भइसक्यौँ। मेरो छोरी चाहिँ यहाँ हुनुहुन्छ। के छ त्यसमा हो? अब चाहिँ हामी स्कुल जान्छौँ। Thanks for watching my video. आजको लागि चाहिँ यति नै। अनि मेरो च्यानललाई चाहिँ यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। बाई।